आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको नीति र नेतृत्वले नै देश कता जान्छ भन्ने प्रश्न पार्छ, किनभने हामी चाहिँ अब दुई तिहाई बहुमतको साथ चाहिँ अहिले संसदमा छौँ, यो देशलाई नेतृत्व गरिरहेका छौँ। त्यही भएर हाम्रो नीति, हाम्रो नेतृत्वले चाहिँ ठुलो अर्थ राख्छ। यसले देशको बाटो कता हो भन्ने कुरा एउटा स्पष्ट खाका दिन्छ। र हामी हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, हाम्रो सभापतिज्यूले नै भन्नुभयो, हाम्रो नीति स्पष्ट छ, आर्थिक समृद्धि, विकास, त्यसमा हामी कतै पनि अड्किँदैनौँ। हाम्रो गाडीमा पनि अब समृद्धिको लागि अगाडि बढिसकेको छ, समृद्धि नहुन्जेल ब्रेक लाग्दैन भनेको छु। महाधिवेशन भनेको चाहिँ खालि नेतृत्व को आउने भन्ने मात्र चाहिँ महत्त्वपूर्ण होइन, यसले नीति कस्तो लिन्छ, बाटो कस्तो लिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण पाटो हो। त्यही भएर त्यो नीतिलाई नेतृत्व गर्न सक्ने र सक्षम नेतृत्व आउनको लागि महाधिवेशन हुन्छ। हाम्रो पार्टीको पनि मूलभूत रूपमा त्यही कुरामा चाहिँ बढी केन्द्रित रहन्छ। र हिजो चाहिँ जुन यो उद्घाटन सत्रमा पनि त्यो कुरा प्रष्ट रूपमा देखेको छ। पार्टीले चाहिँ एउटा राम्रो नीति लिने, त्यही हिसाबले नेतृत्व चयन गर्ने र कुनै गुट नहुने, उपगुट नहुने भन्ने कुरा प्रष्ट आइसकेको छ। त्यही हिसाबले अगाडि बढ्छ।